दर्शकवृन्द नमस्कार। न्युज 24 टेलिभिजन बागमती प्रदेश हेटौँडाले तयार गरेको कार्यक्रम प्रदेश संवादमा यहाँलाई स्वागत छ। म सुनिता विष्ट। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा हामी बागमती प्रदेशका श्रम, रोजगार तथा यातायात मन्त्री प्रेमभक्त महर्जनसँग कुराकानी गर्दैछौँ। यो मन्त्रालयले आगामी आर्थिक वर्षमा के कस्ता नीति कार्यक्रमहरू ल्याएको छ र हालसम्म कस्ता योजनाहरू कार्यान्वयन गर्यो, यही विषयमा केन्द्रित रहेर माननीय मन्त्री प्रेमभक्त महर्जनसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रम प्रदेश संवादमा।
ल हस् त, धन्यवाद न्युज 24मा स्पेसली सुनिताजीलाई।
आजको कार्यक्रम हामी आगामी आर्थिक वर्षमा यो मन्त्रालयले ल्याएको नीति तथा कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। मन्त्रालयले के कस्ता नीति कार्यक्रम बनाएर ल्याएको छ?
होइन, अब मन्त्रालयले अब स्पेसली भन्दाखेरि अब ओभरअल चाहिँ मतलब मेरो मन्त्रालयको तर्फबाट चाहिँ नीतिगत ढङ्गबाट चाहिँ दुईवटा चिजमा, एउटा चाहिँ ओभरअल चाहिँ यातायात क्षेत्रलाई चाहिँ डिजिटलाइज गर्ने भन्ने खालको कुराकानी ल्याएका छौँ। मलाई लाग्छ सम्पूर्णतः अब यो असार मसान्तभित्रमा हामीले लाइसेन्सदेखि लगायत चाहिँ अब सबै कुराहरू डिजिटलाइज नै गरिसकेका हुन्छौँ। एउटा पक्ष त्यो भयो। दोस्रो पक्षमा हामीले अब मसँग चाहिँ मतलब श्रम पनि भएको हुनाले श्रमलाई चाहिँ ओभरअल चाहिँ बागमती प्रदेशभित्रका चाहिँ युवाहरूलाई चाहिँ कसरी चाहिँ रोजगारीसँग जोड्न सकिन्छ भन्ने खालको कुराहरूमा ती नीतिगत कुराहरू आएको छ। र त्यसपछि अब अलि मास ट्रान्सपोर्टेसनलाई चाहिँ अलिकति व्यवस्थित गर्नको लागि चाहिँ राइड सेयरिङदेखि लिएर चाहिँ क्यासलेसका कुराहरू जो चाहिँ गण्डकी प्रदेशले चाहिँ राइड सेयरिङ पास पनि गरिसकेको छ, त्यो हिसाबमा पनि यातायातलाई व्यवस्थित गर्नको लागि त्यो नपै नहुने भएको हुनाले त्यो हिसाबमा ल्याइरहेका छौँ। र अनि त्यसपछि बाल श्रमका कुराहरू पनि हामीले नीतिमा छोएका छौँ र सामाजिक सेवा सुरक्षाका कुराहरू, यो अनौपचारिक औपचारिक क्षेत्रमा रहेका सामाजिक सेवा सुरक्षाका कुराहरूलाई त्यसरी लिएर आएका छौँ। अनि श्रमिकहरूको काम गर्ने हिसाबमा सुरक्षाका सवालहरूमा अब प्रदेशले चाहिँ ध्यान दिनुपर्ने कुराहरूमा अलिकति सरसर्ती गर्ने भन्ने खालका यी खालका कुराहरू ल्याएका छौँ।
तर अघिल्लो वर्ष ल्याएको नीति कार्यक्रमहरू पनि त्यति कार्यान्वयन भएनन् जस्तो लाग्छ। अघिल्लो वर्ष धेरै बुँदामा नीति कार्यक्रम बनेर आएको थियो, यो वर्ष नीति कार्यक्रमको बुँदाहरू पनि छुटेको छ र पानाहरू पनि घटेको छ। यसैले पनि होला श्रम मन्त्रालयको नीति तथा कार्यक्रमको बुँदा पनि घटेको जस्तो लाग्छ मलाई।
होइन, त्यस्तो खालको बुँदा घटेको छैन। होइन, बुँदा चाहिँ मतलब घटाउन पनि हुँदैन भन्ने खालको। अब विगतमा अलिकति हामीसँग टाइमको पनि अभाव भयो, वास्तवमा हामीले धेरै कुराहरू सम्पन्न पनि गरिसकेका छौँ। त्यसमध्येमा रिटर्नीहरूको अलिकति चाहिँ मतलब रिटर्नीहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने खालको कुराहरूमा अलिकति बजेटमा हामीले त्यति चाहिँ होमवर्क गर्न पाइएन पनि होइन। फेरि अब त्यसमा श्रम सहकारीका कुराकानीहरू उल्लेख गरेको हुनाले फेरि सहकारी गठन गर्नुपर्ने अहिलेको कन्टेक्समा अलिकति गाह्रो पनि भएको हुनाले त्यसलाई चाहिँ हामीले अब त्यति कार्यान्वयन गर्न सकेनौँ। त्यो बाहेक चाहिँ अरू एजेन्डाहरूमा, अरू चाहिँ बुँदाहरूमा जसले पहिला छुट्याएकोहरूमा हामीले करिब करिब चाहिँ कम्प्लिट गरिसकेका छौँ, कम्प्लिटको हुने चरणमा छ।
प्रदेश सरकारले चालु आर्थिक वर्षको लागि लिएर आएको नीति कार्यक्रममा पनि बागमती प्रदेशमा चाहिँ विद्युतीय सवारीहरूलाई एकदमै धेरै प्रमोट गर्नुपर्छ भनेर पनि बजेट छुटेको थियो। चार्जिङ स्टेसनहरू निर्माण गर्ने भनेर पनि बजेट छुटेको थियो। तर प्रदेश सरकारले अहिलेसम्म चार्जिङ स्टेसन स्थापना गर्यो कि गरेन, त्यो नीति कार्यक्रम कार्यान्वयन भयो कि भएन?
होइन, अब यसो छ, अब हामीले चार्जिङ स्टेसनहरूदेखि लगायत चाहिँ अब धेरै चाहिँ मतलब अब नीति तथा विगतमा नीति तथा कार्यक्रममा समेटेको जस्तै तपाईँको यो कार्डहरूको छ, लाइसेन्स कार्डहरूको छ, त्यो सबैहरू टेन्डरमा गइसकेको छ। सम्भवतः टेन्डरमा चाहिँ आजभोलिभित्रमा हामी फाइनलाइज गर्छौँ। त्यसका चाहिँ मतलब इभीको यो चार्जिङ स्टेसनहरूको बारेमा पनि अन्तिम टुङ्गोमा पुगिसकेको छ। मलाई लाग्छ यो असार जेठभित्रमा नै हामी टुङ्ग्याउँछौँ। असारमा हामी सबैलाई चाहिँ मतलब फेरि आह्वान गरेर चाहिँ अब फेरि एउटा नोटिस जान्छ। सामान चाहिँ अब टेन्डरमा गइसकेको छ, अब सहभागीहरू त्यो सामान लिनको लागि कहाँ कहाँ राख्ने भन्ने खालको एउटा नीतिगत ढङ्गबाट चाहिँ मतलब हामी फेरि नोटिस गर्छौँ। त्यसपछि यसपालि अब हामी वितरण गर्छौँ, त्यसमा कुनै उ छैन।
प्रदेश सरकारले विद्युतीय गाडीलाई प्रमोट गर्ने भनिरहँदाखेरि यो वर्ष मात्रै बागमती प्रदेशका 5 जना मन्त्रीहरूले आफू चढ्ने सवारी किन्नु भएको छ। तर त्यो 5वटै सवारी चाहिँ सबै कुनै पनि विद्युतीय सवारी नै परेन होइन, झन्डै 13 करोड रुपियाँ बराबरको गाडी खरिद भएको छ। किन विद्युतीय सवारीहरू चाहिँ नकिन्नु भएको यहाँहरूले?
होइन, होइन, हामीले त्यो खालको छलफल चाहिँ चलाएका थियौँ होइन।
आफैबाट सुधार
वास्तवमा अब आउँदा दिनहरूमा चाहिँ मतलब नि मन्त्रीहरू अथवा जोसुकैले हुँदाखेरि पनि अब इभी गाडीलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने खालको कुराकानी चाहिँ गरिरहेका थियौँ। अब हामीले लिएका छैनौँ। अब हाम्रो तर्फबाट चाहिँ मतलब लिने हिसाब यसपालि अहिले अलिकति 4-5वटा गाडी भनेको 1 करोडको क्रस गरेको गाडी हो। वास्तवमा त्यो 1 करोड क्रस गरेको गाडीमा राम्रै खालको इभी पनि आउन सक्छ, एउटा पक्ष त्यो भयो। अब फेरि अब एउटा पक्ष अर्को एङ्गलबाट के उठिरहेको छ त भन्दाखेरि अब भनेको को कता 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 जानुपर्ने, विशेष रूपमा चाहिँ चार्जिङ स्टेसनहरूको अभावले गर्दाखेरि फेरि त्यो डिस्टर्ब त हुने होइन कि भन्ने खालको त्यो एङ्गलबाट पनि उठेको हिसाबबाट चाहिँ हामीले त्यसरी त्यो समस्यालाई पनि सम्बोधन गर्ने गरिकन अब सबै ठाउँमा चाहिँ जहाँ जहाँ यातायातको सुविधाहरू भएको छ, यातायात जहाँ जहाँ जान्छ त्यहाँ चाहिँ चार्जिङ स्टेसन केही न केही रूपमा चाहिँ राख्न लाउने, त्यसमा अब बागमती प्रदेशको पनि संलग्नता हुन्छ। त्यसपछि चाहिँ मतलब जो चाहिँ मतलब इभी ल्याउने भनौँ न एक्सपर्टहरू होइन हरूसँग पनि अथवा जो चाहिँ मतलब कम्पनीहरूसँग पनि समन्वयमा तपाईँहरू बिजनेस गरिसकेपछि तपाईँहरू आफैले पनि चाहिँ एउटा चार्जिङ स्टेसन राख्नुपर्छ भन्ने त्यो खालको कुराकानी गरिरहेको छौँ। अब समग्रमा हजुरले भने जस्तो अब आउँदा दिनहरूमा हामीले चाहिँ मतलब अस्ति पनि अब हामीले क्याबिनेटमा कुराकानी गरिसक्यौँ। अब मन्त्रीहरूले चढ्ने गाडीहरू चाहिँ हामी इभीलाई चाहिँ प्रमोसन गर्ने भन्ने त्यो हिसाबबाट चाहिँ सुरुवात
सुरुवात भएन भनेर चाहिँ गुनासो छ।
र त्यसका चाहिँ हामी सुरुवात गर्छौँ होला। अब आउँदा अब आउने गाडीहरू चाहिँ इभी चाहिँ मतलब हुनुपर्छ भन्ने खालको हामीले त्यस्तो खालको लबिङ चाहिँ सुरु गरिरहेको छौँ।
अहिले बागमती प्रदेशको यो श्रम रोजगार तथा यातायात मन्त्रालयले लाइसेन्सहरूलाई डिजिटाइजेसन गर्ने कार्य पनि सुरु गरेको छ, कति पुग्यो, यो कसरी काम भइरहेको छ?
होइन, अब डिजिटलाइजेसन काममा अब तपाईँको मोटामोटी रूपमा हामीले दुई तिनवटा कामहरू गऱ्यौँ होइन। एउटा त अब डिजिटलाइजेसन गर्ने नागरिक एप चाहिँ मतलब तपाईँहरूको अब आइने नागरिक एपमा चाहिँ अब लाइसेन्स आइ नै सकेको छ। अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट चाहिँ उद्घाटनमा वैशाख 19 गते हामीले अब तपाईँलाई क्युआर कोड पनि दिइसकेका छौँ। क्युआर कोडमा अब हाम्रो चाहिँ मतलब त्यहाँ तपाईँलाई रिक्वेस्ट गर्नुपर्ने हुन्छ। रिक्वेस्ट गरिसकिसकेपछि एकचोटि चाहिँ कार्यालय धाउनु पर्ने हुन्छ, एकचोटि मात्रै होइन, किन त्यो अब भेरिफाई गर्नको लागि त्यो सबै करको सबै दायरा करको सबै चाहिँ मतलब क्लियर भएको छ कि छैन भन्ने खालको हेर्नको लागि चाहिँ एकचोटि धाउनु पर्ने हुन्छ। त्यसपछि अनि अर्को सालदेखि धाउनै परेन, तपाईँ त्यहीँ बसेर अनलाइनकै तर्फ त्यो गर्न सक्नुहुन्छ, दुईवटा पक्ष त्यो होइन। त्यसपछि हामीले TMIS भनेर चाहिँ मतलब सफ्टवेयर पनि छ, जसले चाहिँ मतलब राजस्व चाहिँ तिर्नको लागि चाहिँ आफै घरमा बसेर तिर्न सकिन्छ। त्यो सँगसँगै हामीले तपाईँलाई भन्छु डिजिटलाइजेसनका झन्डै 100 जनाभन्दा पनि बढी हाम्रो जुन डाटा इन्ट्रीहरूलाई चाहिँ ओभरअल डाटाहरू चाहिँ अहिले झन्डै यो लाइसेन्सको जुन कार्यालयहरू छ त्यहाँबाट चाहिँ मतलब दिइरहेको छ र मलाई लाग्छ अहिले 1 लाख जति क्रस चाहिँ मतलब हाम्रो भइसकेको छ।
यहाँहरूले केही महिना अगाडि मात्रै बागमती इडिएल पनि उद्घाटन गर्नुभयो, यो के हो? योबाट चाहिँ
अहिले बागमती इडिएल भनेको यो लाइसेन्सको इडिएल हो। जस्तै अब विभागले एउटा इडिएल चाहिँ सुरु गर्यो होइन। अब हामीले छुट्टै एउटा चाहिँ अब लाइसेन्स चाहिँ मतलब बागमती आफूले अब भनौँ न विभागले चाहिँ मतलब लाइसेन्सहरू पहिला जुन प्रिन्ट गरेर आएको थियो त्यस कारण चाहिँ सबै प्रदेशहरूले चाहिँ अब प्रिन्ट आउट गर्ने भन्ने खालको अब त्यो निर्देशन पनि भइसकेको छ, त्यो अधिकार पनि दिइसकेको छ। त्यो सम्बन्धमा अब सफ्टवेयर त चाहियो, त्यस कारण चाहिँ हामीले अलिकति अगाडि बागमती प्रदेशले चाहिँ Bagmati EDL, Bagmati electronic driving licence भन्ने चाहिँ जुन खालको सफ्टवेयर छ त्यो सफ्टवेयर अहिले हामी निर्माण गरिसकेका छौँ। अहिले त्यो सफ्टवेयर कस्तो त भन्दाखेरि त्यो सफ्टवेयर भनेको स्पेसली लाइसेन्सको लागि हो होइन। अब लाइसेन्सको लागि मैले पहिला पनि भन्दै गरिरहेको, अब लाइसेन्स लिनको लागि एकचोटि मात्र यातायात कार्यालय धाउनु पर्ने हुन्छ, त्यो भनेको लिखितको लागि हुन्छ। अनि सबै बायोमेट्रिक नागरिक हामी नेसनल आइडीसँग राष्ट्रिय परिचय पत्रसँग जोड्छौँ। राष्ट्रिय परिचय पत्रसँग जोड्दाखेरि तपाईँको फोटो पनि त्यहाँ हुने भयो, बायोमेट्रिक पनि हुने भयो, सबै भयो। तपाईँ अनलाइनबाटै तपाईँ आफ्नो फर्म भर्नुहुन्छ अनि फर्म भरिसकेपछि त्यहाँ भेरिफाइड भइसकिसकेपछि तपाईँ मेडिकलमा जानुहुन्छ। मेडिकलको पनि रोस्टर लिस्टहरू निकालिसकेका छौँ, मेडिकलको पनि अनि त्यहाँ हुन्छ। मेडिकलबाट पास भइसकेपछि तपाईँ लिखितमा आउनुहुन्छ होइन। लिखितको लागि तपाईँ कुन बेला कहाँ भनेको तपाईँको मोबाइलबाटै आउँछ। त्यसपछि त्यहाँ लिखित दिइसकिसकेपछि लिखितबाट पास भएपछि तपाईँ ट्रायलमा जानुहुन्छ। ट्रायलबाट पास भएर चाहिँ तपाईँ राजस्व चाहिँ मतलब तिरिसकेपछि लाइसेन्स जेनेरेट हुन्छ। लाइसेन्स जेनेरेट हुने बित्तिकै नागरिक एपमा तपाईँको लाइसेन्स देखिन्छ। त्यति सजिलो तरिकाबाट हामीले यो बागमती इडिएल चाहिँ मतलब सुरु गरिरहेको छौँ। अहिले सम्भवतः अस्ति लन्च गरि नै सकेका छौँ। त्यसबाट चाहिँ मतलब जो अब उपभोग गर्ने भनौँ न ग्राहकहरूले चाहिँ मलाई लाग्छ यसलाई राम्रै तरिकाबाट लियोस्।
तर यो नागरिक एपमा देखिएको लाइसेन्स चाहिँ नेपालभित्र चाहिँ काम लाग्ने, तर त्यही लाइसेन्स लिएर विदेश जाने, नेपालभन्दा बाहिर गएर पनि काम गर्ने हुनुहुन्छ नि त नागरिकहरू, उहाँलाई चाहिँ यो प्रभावकारी भएन भन्ने गुनासो पनि आइरहेको।
होइन, अब यसो अब उहाँहरूलाई चाहिँ जो विदेश जाने होइन, अब साथीहरूको विदेश जाने चाहिँ मतलब ग्राहकहरूको लागि त हामी छुट्टै लाइसेन्स बागमती आफैले पनि छुट्टै छ लाइसेन्स यो असार मसानभित्रै चाहिँ मतलब गर्न प्रिन्ट आउट गर्न खोजिरहेको छौँ होइन। अब मलाई लाग्छ 8.5 लाख जति चाहिँ विभागले दिने चाहिँ मतलब मुद्रणको तर्फबाट अस्ति एग्रिमेन्ट भयो भन्ने खालको मुद्रण उसबाट चाहिँ मतलब वितरण गर्ने अथवा प्रिन्ट आउट गरेर दिने भन्ने खालको कुराकानी अब भइ नै सकेको छ 8.5 लाख जतिको। तर अब बाँकी भएको अहिले जुन नयाँ चाहिँ लाइसेन्सहरू आउने कुरो क्रममा हामी अहिले 5-6वटा जति, 6वटा जतिको, 5वटा जतिको चाहिँ मतलब टेन्डर चाहिँ भइसकेको छ। मलाई लाग्छ यो हप्ता दिनभित्रमा हामी त्यसमा पनि अब निर्णय गर्छौँ। भइसकिसक्यो असार मसान्तभित्रमा नि हामी लाइसेन्स पनि प्रिन्ट आउट गरेर दिन्छौँ। यो पनि ठुलो एउटा चाहिँ मतलब नि उपलब्धि हो। त्यसकारण चाहिँ मतलब हजुरले भने जस्तो अब अलरेडी चाहिँ त्यहाँ पास हुने बित्तिकै चाहिँ मतलब डिजिटल्ली त आउने भइहाल्यो, किन डिजिटल लाइसेन्सलाई त भनौँ न ट्राफिक प्रहरीले पनि मान्यता त दिइसकेको छ। त्यसैबाट तपाईँ अनलाइन सिट काट्न सक्नुहुन्छ, ब्याङ्क जानु परेन, त्यहीबाट चाहिँ मोबाइलबाट चाहिँ मतलब 500 रुपियाँ जरिवाना भयो भने मोबाइलबाट चाहिँ मतलब तपाईँको होइन पेमेन्ट गर्न सक्नुहुन्छ। त्यत्रो सुविधा चाहिँ मतलब हामीले दिइसकेका छौँ। त्यसकारण चाहिँ लाइसेन्स नै चाहिन्छ भन्ने खालको कुरा त रहेन डिजिटल्ली भइसकेपछि होइन। अब बिस्तारै चाहिँ मतलब अब कसैलाई चाहिन्छ भन्ने खालको कुराकानी छ भने पनि हामी आफैले चाहिँ मतलब यो असार मसानदेखि चाहिँ प्रिन्ट आउट गर्न खोजिरहेछौँ।
लाइसेन्स छपाईमा ढिला सुस्ती किन भइरहेको छ? यो त चैतभन्दा अगाडि नै गर्ने भनेर यहाँले लक्ष्य लिनु भएको थियो नि त।
होइन, यसो भयो, लाइसेन्सको हिसाबबाट चाहिँ टेन्डर यो सबै प्रक्रियाहरू त फेरि नीतिगत ढङ्गबाट जानु पऱ्यो नि त। हामीले भनेर पनि अब मैले एउटा चाहिँ एउटा मेसिन छ भने त्यो ल्याउनुहोस् भन्ने खालको कुरा पनि रहेन। त्यसको टेन्डर जाने प्रक्रियामा टेन्डरमा हामी गयौँ, टेन्डर गइसकेका छौँ। मलाई लाग्छ अब यो असार मसान्तभित्रमा हामी लाइसेन्स चाहिँ मतलब यो जेठ मसानभित्रमा हामी चाहिँ मतलब टुङ्ग्याउँछौँ अनि असार मसान्तभित्रमा चाहिँ हाम्रो प्रिन्ट आउट चाहिँ मतलब गर्छौँ।
यो ब्लू बुकको कुरा पनि, ब्लू बुकको पनि कुरा गरिरहनु भएको छ यहाँले। यो कसरी सुरु हुन्छ, यो कसरी कार्यान्वयनमा आउँछ, यसको प्रभावकारिता के रहन्छ?
होइन, यसको प्रभावकारिता धेरै पनि छ होइन। जस्तै अब तपाईँको अब ब्लू बुकमा अब यहाँहरूले डाउनलोड गर्नुभएको छ कि छैन होइन, त्यसमा मैले भने ब्लू बुकमा एउटा चाहिँ मतलब कहाँ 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 गएर त्यसमा एउटा चाहिँ हाम्रो वेब पेज छ होइन, त्यसमा गएर क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि त्यहाँ के इन्फर्मेसन माग्छ, तपाईँको नाम, तपाईँको गाडी नम्बर, तपाईँको के छ सबै माग्छ। मागिसकेपछि त्यो क्लिक गर्दै जाँदाखेरि अनि त्यसपछि अब त्यो सबै इन्फर्मेसन गइसकेपछि भेरिफाइड भनेर आउँछ। भेरिफाइड भइसकेपछि त्यहाँ एकचोटि तपाईँ जानुपर्ने हुन्छ। त्यहाँबाट फोन आउँछ तपाईँलाई होइन, हाम्रो यातायात कार्यालयको तर्फबाट, अथवा तपाईँहरूले गरिसकेपछि यातायात कार्यालयमा त्यहाँ सबै इन्फर्मेसन दिइसकेपछि यातायात कार्यालय तपाईँ एकचोटि जानुपर्छ। त्यो जानुको कारण के हो त भन्दाखेरि तपाईँको कर तिर्नु भएको छ कि छैन, कर तिरेको छैन भने कर तिर्नुहोस् भन्ने खालको त्यति कुरा त भनौँ यातायात अफिसले पनि माग्ने त भयो नि। त्यसपछि त्यो भेरिफाइड भइसकेपछि अनि जानु परेन। अब तपाईँको त्यो भइसकिसकेपछि अब सबै तपाईँले राजस्व तिर्नेदेखि चाहिँ ब्लू बुक रिन्यू गर्नेदेखि लगाएर चाहिँ तपाईँ घरैमा बसेर तपाईँको गाडीको होइन रिन्यू गर्नु पर्यो होइन, अब ट्याक्स तिर्नु पर्यो, सबै कुराहरू भयो भने त्यहीँबाट चाहिँ मतलब त्यसैबाट पनि सम्भव हुन्छ। त्यसका चाहिँ यो त धेरै प्रभावकारी भएको छ होइन। त्यसमा हामीले सानो खालको चाहिँ लाइसेन्स जस्तै चाहिँ मतलब ब्लू बुक दिएका छौँ होइन, ताकि तपाईँलाई चाहिँ अब त्यो मोटो खालको चाहिँ ब्लू बुक पनि बोक्नु परेन, त्यो अब पानी सानीमा भिज्ने डर पनि भएन होइन। तपाईँको जहाँ हुँदाखेरि सबै अब पकेटमा त्यो त्यसरी राख्दाखेरि कुरा हराउने पनि डर हुन्छ होइन। त्यो सब भएको नाताले तपाईँको इभेन चाहिँ मोबाइल नै जसरी लाइसेन्स हुन्छ त्यसरी पनि ब्लू बुक चाहिँ मतलब अब देखाउने हामीले ल्याएका छौँ।
पहिला पहिला चाहिँ यो लाइसेन्स रिन्यू गर्न, लाइसेन्स निकाल्नको लागि चाहिँ यातायात कार्यालयहरूमा एकदमै धेरै लाइन लाग्नुपर्ने, भिड लाग्नुपर्ने थियो। अहिले यसको सङ्ख्या घटेको छ कि छैन, के पाउनु भएको छ?
छैन, यसको सङ्ख्या त अब म स्वाभाविक रूपमा घटिहाल्छ। तपाईँको अब भनौँ न मैले भने अनलाइनबाट सबैले गरेछ। अब त्यति प्र्याक्टिस चाहिँ मतलब मान्छेहरूको पनि अब भर्खर सुरुवात भएको हुनाले त्यति चाहिँ मतलब जेनरल प्र्याक्टिस हुन सकिरहेको छैन। त्यसमा चाहिँ हामीले प्रचार प्रसार तपाईँहरूको जस्तो मिडियाहरूले पनि प्रचार गरिदिनु पऱ्यो। अब होइन ब्लू बुक चाहिँ मतलब यसै अनलाइन पनि होइन तपाईँ अब उ गर्न सक्नुहुन्छ, लाइसेन्स तपाईँ अनलाइनबाट चाहिँ भर्न सक्नुहुन्छ भन्ने खालको। त्यसमा चाहिँ हामीले यो जुन खालको सरकारले अथवा राज्यले बागमती प्रदेशले गरेको कुराहरूमा अलिकति प्रचार पनि अब गर्न खोजिरहेका छौँ। तपाईँहरू आउनुहोस् भनेको अब फेसबुक मार्फत सबै कुराहरूमा। त्यस कारण चाहिँ त्यति भयो भने मलाई लाग्छ मान्छेहरू त प्रभावकारिता भइहाल्छ उनीहरू, किन अब त्यहाँ जानु लाइनमा। त्यस कारण चाहिँ अहिले मैले पनि देखिरहेको छु। अब अस्ति पनि अब एकचोटि कार्यालयहरू भिजिट गर्दाखेरि कम्पेरिटिभली तुलनात्मक ढङ्गबाट लाइनहरू क्रमशः चाहिँ मतलब घट्दै गइरहेको, कतिपयहरूलाई जानकारी पनि थिएन, ए हो र भन्ने खालको कुराकानी गर्ने। त्यस कारण चाहिँ हामीले करिब करिब मैले कार्यालय प्रमुखहरूलाई पनि भनेको छु, हामीले गरेका कामहरूको बारेमा एउटा नोटिस बोर्डमा अथवा चाहिँ मतलब फ्याक्समा त्यो राखेर बरु दुईजना कर्मचारी हो, एटेन्डेन्टै दुईजना कर्मचारीले यो यसरी गर्ने आउनेहरूलाई ल यसरी गर्ने, कोही कोही त थाहा पनि हुँदैन नि होइन। मोबाइलमा विशेष रूपमा चाहिँ त्यति डफल सबै डफल हुन्छ भन्ने खालको कुरा पनि रहेन। नहुनेहरूलाई आफूले भर्न सक्नेहरूले त गरिगयो, त नसक्नेहरूलाई पनि सिकाइदिने त्यहाँ बसेर भन्ने खालको हामीले ती खालको व्यवस्थापन पनि गर्न खोजिरहेको छौँ। जसले गर्दाखेरि मलाई लाग्छ अबको वर्षमा यातायात क्षेत्रमा त्यति चाहिँ मतलब नि अब धाउनु पर्ने चाहिँ मतलब जरुरत चाहिँ पर्दैन।
यहाँले बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालय सम्हाल्नु भएको झन्डै एक वर्ष पुग्नै लाग्यो। साउनको पहिलो हप्ता एक वर्ष पुरा हुन्छ। यहाँले पहिलो निर्णय पनि गर्नुभएको थियो, 2-3 वटा निर्णयहरू गर्नुभएको थियो, त्यो निर्णयहरू कति कार्यान्वयन भयो, कति हुन बाँकी?
होइन, अब दुईटा जम्मा तिनवटा निर्णय हो। एउटा चाहिँ मतलब भने अब महिलाहरूलाई चाहिँ मतलब ड्राइभिङ लाइसेन्स भनेको आज निर्णय हुनेछ, आज जाँदैछ उनीहरूको सबै। किन त भन्दाखेरि सबै यो 250 जना महिलाहरूको तर्फबाट हामीले स्थानीय तहलाई चिठी लेखिदियौँ। स्थानीय तहको तर्फबाट चाहिँ खासै त्यति चाहिँ मतलब अब मान्छेहरू नै पुगेन, नपुगेपछि अब मोटामोटी अब फेरि एकचोटि चाहिँ मतलब रिपिट गरेर चाहिँ मतलब गरेर चाहिँ अहिले 250 जना हामीसँग पुगिसकेको छ। आज सचिवदेखि लगाएर चाहिँ हामी बसेर त्यो भनेको 20-21 दिनको ट्रेनिङ हो। त्यो ट्रेनिङ चाहिँ मतलब 250 जना अब झन्डै यो 13वटा जिल्लाबाट आएको छ, जहाँ जहाँ पार्क छ अथवा त्यहाँ ड्राइभिङ सेन्टरलाई, ड्राइभिङ सिकाउने सेन्टर अथवा ट्रायल सेन्टरलाई चाहिँ हामी त्यो दिने भनेका छौँ। त्यो भयो भने एउटा पक्ष त्यो तुरुन्तै सम्भव कार्यान्वयन चरण छ भन्दाखेरि यो असार मसान्तभित्रमा अहिले चाहिँ मतलब 15 आज 16 17 भयो होइन, हुँदाखेरि अब यो करिब करिब 20-21 दिनको ट्रेनिङ हुन्छ।
कार्यान्वयन
त्यो असार 15 भित्रमा हामी त्यो एउटा सिध्याउँछौँ एउटा। अनि दोस्रोमा भनेको तपाईँको चाहिँ मतलब यो लाइटिङको चाहिँ मतलब यो ट्रायल सेन्टर जाँदाखेरि अब लाइट बल्दाखेरि पनि जुन खालको जाने भन्ने खालको कुराकानी छ, त्यसमा हामीले करेक्सन गरेर चाहिँ पठाइसकेका छौँ। अहिले यातायातमा जुन खालको ऐन संशोधन गर्नुपर्ने कुराहरूमा त्यो सबै संशोधन गरेर पठाइसकेका छौँ। अर्को भनेको 90 दिनको एकचोटि चाहिँ किन गरिसकेपछि जुन खालको 90 दिन कुर्नुपर्ने भन्ने खालको कुरा छ त्यो पनि चाहिँ मतलब ऐनमा संशोधन गरेर पठाइसकेका छौँ। त्यस कारण चाहिँ अब यो ऐन चाहिँ मतलब अहिले तपाईँको यता अर्थबाट पास भएर चाहिँ मतलब कानुनमा गइसकेको छ। कानुनबाट चाहिँ मतलब आइसकिसकेपछि त्यो ऐन पास भइसकेपछि यो तिनवटा किन त्यो ऐनसँग सम्बन्धित भएको हुनाले किन म आफैले मन्त्रालय आफूले गर्न सक्ने कुरा पनि भएन। त्यस कारण चाहिँ त्यसमा भएका त्यो संशोधनहरू लिएर चाहिँ मतलब अन्डर प्रोसेसमा गइसकेको छ।
अहिले यो यातायात व्यवस्था कार्यालयले ट्रायल दिने बेलामा जेब्रा क्रसिङमा नरोके पनि पास गर्ने भनेर त्यसरी मापदण्ड बनाएको छ होइन, अहिले त्यसरी पनि पास हुने, थोरै अङ्कले पनि पास।
त्यसमा
यसले चाहिँ अलि नकारात्मक सन्देश दिएको हो कि अब सडकमा भएको जेब्रा क्रसिङमा पनि फेरि त्यही सोचेर नरोकिदिए भने के अवस्था होला?
होइन होइन, अब मैले हेर्छ एउटा त त्यो पनि भइहाल्यो।
यो अलिक गम्भीर विषय।
एउटा त अब भनौँ न रेड लाइट बलिराख्दाखेरि पनि जाने भन्ने खालको त्यो त अब साह्रै चाहिँ मतलब त्यो त हुँदै भएन। त्यसमा अब
त्यो सडकको नियम मिचेरै
त्यो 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 हिसाबमा अब त्यसलाई 5 मार्क्स दिनुभएको छ होइन, 5 मार्क्स दिनुभएको छ। अब 100मा 70 आयो भने पास गर्ने भन्ने खालको, पहिला चाहिँ 100को 100 थियो। 100मा कुनै पनि एउटा मिस्टेक भयो भने पनि चाहिँ मतलब अब त्यो साह्रै चाहिँ मतलब फेरि यातायात भनौँ न त्यहाँ ग्राहकहरूको तर्फबाट यो साह्रै चाहिँ मतलब पास गर्नै गाह्रो भयो भन्ने खालको हिसाबबाट 100लाई चाहिँ कभर गर्छ, 70मा ल्यायो। अब 70को तर्फबाट त्यसमध्येमा एउटा पर्छ, त्यो त 70मा त्यसरी पार्ने भएन, मिचियो हो होइन।
ट्राफिक नियम मिचियो।
त्यो ट्राफिक नियम मिचिएकोलाई त त्यो चाहिँ अब कोही चाहिँ मतलब नि हजुरले भने जस्तो चाहिँ मतलब नि अब बत्ती चाहिँ मतलब नि बाल्नु पर्ने ठाउँमा बत्ती बलेन होइन, ती खालका वाइपरका कुराहरू ती सबै कुराहरू छ। तर अब यस्तो खालको कुराहरूमा त हुँदैन। यो त स्ट्रिक्टली चाहिँ मतलब हजुरले भने जस्तो यो ट्राफिक रुल नियम्सलाई पनि होइन फलो नगर्ने हिसाबबाट त्यसरी जानु भएन भन्ने खालको मेरो पनि मानसिकता हो। त्यही भएर पनि हामीले यो जुन खालको ऐन संशोधनमा त्यो खालको हालिसकेका छौँ। त्यो चाहिँ मतलब अन the process छ। त्यो चाहिँ अब पास भएर आउँदाखेरि तपाईँलाई जस्तो जेब्रा क्रसिङमा पनि हुँदैन होइन, त्यो पनि हुँदैन।
अहिले यो श्रम रोजगार तथा यातायात मन्त्रालय बजेट निर्माणको पूर्व सन्ध्यामा पनि छ, बजेट निर्माणको चरणमा हुनुहुन्छ। यहाँहरूले यो बागमती प्रदेशमा रहेका बेरोजगार युवाहरूलाई, बेरोजगार महिला सबैलाई समेट्ने गरेर कस्तो खाले बजेटहरू निर्माण गर्नुहुन्छ?
होइन, अब यसो हामीले अब एउटा चाहिँ अब हामी एउटा यात्रामा छौँ, त्यो यात्रा भनेको समृद्धिको यात्रा हो। समृद्धिको यात्रा त्यति बेला चाहिँ मतलब नि अब सफल हुन सक्छ जुन बेलामा चाहिँ हजुरले चाहिँ युवाहरूलाई चाहिँ स्वरोजगारमा जोड्न सकिन्छ। इभन म आफै स्वरोजगार अब भनौँ दिने मन्त्रालयको श्रम रोजगार मन्त्रालयको हैसियतबाट पनि मैले ओभरअल बागमती प्रदेशको युवाहरूलाई चाहिँ कसरी चाहिँ मतलब नि रोजगार सिर्जना गर्न सकिन्छ भन्ने खालको विज्ञ साथीहरू राखेर चाहिँ 5 इयर्स यो रणनीतिक यो 5 वर्ष रणनीतिक योजना पनि तयार पारिसकेका छौँ। त्यो सँगसँगै हामीले चाहिँ अब निक्षेप कर्जा सूचना केन्द्र यहाँले अस्ति फेसबुकमा पनि आइसकेका छ, त्यो उहाँसँग हामी 10% उहाँलाई डिपोजिट हालिदिन्छौँ, ग्यारेन्टी हालिदिन्छौँ। उहाँहरू 100% चाहिँ मतलब तपाईँको ब्याङ्कसँग ग्यारेन्टी बस्नुहुन्छ। त्यस कारण चाहिँ मैले ओभरअलमा अहिले झन्डै 1000 जना युवाहरूलाई, त्यो पनि IT सेक्टरमा होइन, IT सेक्टरमा अस्ति हामीले चाहिँ एग्रिमेन्ट गरिसकेका छौँ। IT सेक्टरमा त्यसरी जाने हो कि भन्ने खालको एउटा चाहिँ मतलब सम्झौता भइसकेको छ। यसपालि बजेटमा हामी अलिकति रिप्लिकेट गर्न खोजिरहेछौँ। त्यो भइसकिसकेपछि।
पछि IT सेक्टरमा मलाई लाग्छ थुप्रै युवाहरूलाई चाहिँ मतलब IT सेक्टरमा हामी रोजगारी दिन सक्छौँ होइन। किन यो भनेको त वर्ल्ड वाइड पनि अब होइन कनेक्सन हुन सक्ने चाहिँ मतलब नि यो प्रविधि रहेको हुनाले त्यस कारण चाहिँ अब त्यो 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 सेक्टरमा अलिकति हामीले चाहिँ एक्सर्साइज गर्न खोजिरहेको छौँ। 1000 जनाभन्दा बढी चाहिँ मतलब युवाहरूलाई पहिलो सुरुवातमा, त्यसपछि त्यसको रिजल्ट चाहिँ कस्तो आउँछ त्यसपछि बिस्तारै चाहिँ हामी अगाडि जाने भन्ने गर्दै आइरहेको छौँ। त्यो सँगसँगै अब यातायात व्यवसाय साथीहरूसँग अस्ति बसियो होइन, बस्दाखेरि पनि उहाँहरूको भनाइ के रह्यो त भन्दाखेरि हामीले चाहिँ ड्राइभरहरू अहिले त सहचालकहरू त्यति पाइरहेको छैन, ठुल्ठुलो रुटहरूमा जाँदाखेरि लामो रुटमा जाँदाखेरि त्यहाँ चाहिँ मतलब अब ड्राइभर पाउनै गाह्रो भयो। त्यस कारण चाहिँ उहाँहरूले के एउटा ल्याउनु भएको छ, 6 महिनाको एउटा करिकुलम चाहिँ तपाईँहरूले डेभलप गरिदिनु, 6 महिनाको लागि करिकुलम जसले अलिकति उसलाई मेकानिकल पनि अलिकति उसले काम गर्छ ताकि गाडी बिग्रँदाखेरि एउटा दुईवटा चाहिँ होइन समस्या पनि समाधान गर्न सकोस्। त्यसपछि उसले ओभरअल चाहिँ मतलब ट्राफिक रुल्सको बारेमा भयो, अनि त्यसपछि चाहिँ मतलब नि उसले गाडी चाहिँ इन्टर्नसिप पनि होइन, अब त्यो गाडीसँग त्यो ड्राइभरसँग 1 महिनासम्म चाहिँ मतलब नि त्यो डक्टरहरू चाहिँ डक्टरको होइन पढ्नेहरूलाई चाहिँ फेरि डक्टर चाहिँ बन्नको लागि जो इन्टर्नसिप गर्छ नि त त्यही हिसाबमा इन्टर्नसिप पनि गर्ने भन्ने हिसाबबाट। त्यस कारण चाहिँ अस्ति यातायात व्यवसाय साथीको तपाईँले यो खालको कार्यक्रम सञ्चालन गर्न हामी ओभरअल चाहिँ मतलब नि यत्रो चाहिँ मतलब नि हजारौँजना युवाहरू चाहिँ हामी यो सेक्टरमा चाहिँ मतलब रोजगार दिन सकिन्छ भन्ने खालको। त्यस कारण चाहिँ मेरो अलिकति फोकस चाहिँ त्यहाँ पनि गएको छ। त्यसपछि मैले त स्पेसली भनिरहेको छु तालिमको लागि मात्र होइन, तालिम दिइसकेपछि रोजगारी हुने खालको त्यस्ता खालका कुनै सङ्घ संस्थाहरू लिएर आउँछ भने मैले त्यो खालको खुल्ला हिसाबबाट अब मेरो मन्त्रालयको तर्फबाट कति बजेट परिधिभित्र रहेछ त्यो खालको। जस्तै अस्ति मोडर्न व्यवसाय साथीहरू आउनुभयो होइन, उहाँहरूको भन्यो हामीले चाहिँ मतलब टेक्निकल म्यान पावर नै पाइएन मोडर्नमा, अहिले नयाँ टेक्नोलोजीहरू चाहिँ अब होइन साथ चाहिँ मतलब अब गर्नुपर्छ। त्यस कारण चाहिँ त्यस्तोमा अब त्यो क्यापासिटी भएको चाहिँ म्यान पावर पाइएन। ल ठिक छ, तपाईँहरू चाहिँ मतलब ल कतिजना तपाईँलाई चाहिन्छ, ल यति ट्रेनिङ दिनुहोस्, हामी चाहिँ व्यवसायमा चाहिँ राखिदिन्छौँ भन्ने खालको कुराकानी रह्यो भने त्यो प्याकेज लिएर आउनु होला, म चाहिँ मतलब तपाईँलाई त्यो ट्रेनिङ दिएर चाहिँ मतलब राखिदिन तयार छु भन्ने खालको कुराकानी गरिरहेको छु। मलाई लाग्छ यस्ता खालका कामहरू गऱ्यो भने समग्र रूपमा बागमती प्रदेशको युवाहरूलाई चाहिँ विभिन्न सेक्टरमा हामी यहीँ नेपालमै राम्रै खालको चाहिँ मतलब रोजगार दिन सकिन्छ। तपाईँको अब अटो मेकानिक्समा होइन, अटो मेकानिक्समा पनि साथीहरू आउनु भनिहालेँ, त्यो अटो मेकानिक्समा तपाईँको लाखौँ रुपियाँ कमाउने चाहिँ एउटा स्रोत छ, तर हाम्रो चाहिँ मतलब नेपालीहरू त्यहाँ छैन, सबै इन्डियाबाट चाहिँ आएको सबै। अब ओभरअल चाहिँ मतलब भन्दाखेरि पनि रेमिट्यान्सको कुराकानी गर्दाखेरि
दक्ष जनशक्ति पनि त आवश्यकता त त्यस्तो उत्पादन पनि।
हजुर, त्यो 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 हिसाब त्यसका चाहिँ जति रेमिट्यान्स आउँछ त्यसको चाहिँ अझ बिटिआई चाहिँ मतलब इन्डियामा गइरहेछ भनेको यहाँ त यो इन्डियनहरूलाई चाहिँ मतलब अब भनौँ न विदेशीहरूलाई चाहिँ हाम्रो नेपालीहरूले चाहिँ मतलब त्यो खालको पाइरहेछ। त्यस कारण चाहिँ मेरो पनि भनाइ के हो त भन्दाखेरि त्यो स्किल छैन भने त्यो स्किललाई चाहिँ युवाहरूलाई चाहिँ आफ्नो इन्ट्रेस्ट अनुसार, सबैको एउटै क्षेत्रमा इन्ट्रेस्ट हुन्छ, जुन जुनमा इन्ट्रेस्ट छ हामीसँग यो क्षेत्रमा यो हाम्रा खालीहरू छन् होइन, तपाईँहरूलाई चाहिँ कुन सेक्टरमा जान सक्नुहुन्छ होइन, आफ्नो क्षमता अनुसार त्यो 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 सेक्टरमा चाहिँ मतलब अब भनौँ स्किल दिनको लागि हामी श्रम मन्त्रालय चाहिँ एकदम।
अस्ति भर्खरै यहाँहरूले IT सेक्टरमा तालिम दिने भनेर एग्रिमेन्ट गर्नुभएको छ, त्यो कसरी दिन्छ, कसरी छानिन्छ?
होइन, अब त्यसमा यसो IT सेक्टरमा मैले अघि पनि भने प्लस टूको स्पेसली प्लस टूको नानीहरूलाई हो हाम्रो होइन, प्लस टू पढिरहेको, अब हुनसक्छ प्लस ब्याचलर पढेकाहरूलाई पनि लिन सकिने भयो। त्यो त्यो कस्तो खालको मोडालिटी भन्दाखेरि जस्तो सेलेक्सनको क्रममा चाहिँ अब कति हुन्छ, हामीले अहिले 1000 जना भनेको छौँ, अहिले जस्ट भनौँ न 500बाट सुरु हुने त्यो त्यो निर्णय भएपछि हामी एउटा नोटिस पब्लिस नोटिस लिन्छौँ। ओभरअल चाहिँ बागमती प्रदेशभरिका युवाहरू जब सेलेक्सन भइसकिसकेपछि उहाँहरूलाई चाहिँ मतलब नि हामी ब्याङ्कसँग चाहिँ मतलब जोड्छौँ होइन, ब्याङ्कसँग जोड्छौँ। ब्याङ्कसँग जोडेपछि उहाँले ब्याङ्कको तर्फबाट चाहिँ 5 लाख रुपियाँ चाहिँ मतलब हुने, अब उहाँले कुनै ढिटो राख्नु परेन, सहुलियत ऋण नै पाउनुहुन्छ। अनि त्यो ट्रेनिङ दिने निकाय पनि हाम्रो G2G हिसाबले इन्जिनियरिङ कलेज छ, हामीले अस्ति पनि इन्जिनियरिङ कलेजसँग कुराकानी गरिसकेको छ, प्रोफेसर आउनुभएको थियो, किन अब इन्जिनियरिङ कलेजसँग त्यो क्यापासिटी पनि छ त्यो सबै हिसाबबाट। त्यसमा इन्जिनियरिङ कलेजसँग हामीले चाहिँ मतलब फेरि टिओआर गर्न खोजिरहेको छौँ तालिमको लागि। अब 5 लाख रुपियाँ आइसकेपछि उसले ल्यापटप एउटा प्रविधिमा IT सेक्टरमा काम गर्छ, एउटा ल्यापटप त चाहिएला होइन, ल्यापटपको 1-1.5 लाख कति कति हुन्छ। फेरि हामी 5 लाखको त्यो कार्ड ATM card दिन्छौँ, त्यो कार्ड चाहिँ जथाभावी खर्च गर्न नपाइने, उहाँहरूले जुन जुन शीर्षकमा भनेको छ त्यो बाहेक चाहिँ मतलब उनीहरूले क्यास निकाल्दाखेरि क्यास निकाल्यो, जस्तै ATM कार्डमा तपाईँको भनौँ न कम्प्युटर किन्दाखेरि 1.5 लाख छ भने कम्प्युटरमै गएर चाहिँ मतलब स्वाइप गर्नु पऱ्यो, यस्ता खालका। अनि अब भनौँ ट्रेनिङको लागि 1 लाख रुपियाँ 1-1.5 लाख रुपियाँ जति खर्च होला। अहिले हामी अब त्यो खालको एग्रिमेन्ट गरिसकेपछि कस्तो खालको अब भनौँ विधा अनुसार चाहिँ होइन, फ्याकल्टी अनुसार चाहिँ मतलब फरक हुन सक्ला। अब त्यो त्यसमा अलिकति पैसा जाने भयो। अब 6-7 महिनाको चाहिँ मतलब ट्रेनिङ हुन्छ, 6-7 महिना ट्रेनिङमा त उसले पनि त आफ्नो चिया खर्च होइन, आफ्नो ट्रान्सपोर्टेसन त्यो 15,000 रुपियाँ त्यहाँबाट त्यो ATM कार्डबाट निकाल्न पाउने हुन्छ होइन। भन्दाखेरि म त महिनामा उसलाई पनि अब भनौँ न, अब कहीँ जानु पर्ला होइन, यसो चिया खानु पर्ला, एक दुईजना साथीभाइहरू होला होइन, यसो अब खानु पर्ला। त्यस कारण चाहिँ उहाँलाई पनि नभए एक पैसै भएन भने पनि त्यसैबाट त्यही प्याकेजभित्र, त्यस कारण चाहिँ त्यो प्याकेजमा यताउता काम पनि गर्नु परेन, किन ऊ त दिनभरि 6-7 महिना त पुरै टोटली चाहिँ मतलब त्यहाँ टाइम दिनुपर्ने हुन्छ। त्यस कारण चाहिँ त्यो भइसकेपछि हामीले विभिन्न कम्पनीसँग चाहिँ मतलब लिस्टहरू मागिरहेको छौँ। अब कुन कुन सेक्टरमा मैले अघि पनि भने मुद्रणदेखि लगाएर चाहिँ धेरै चिजहरूमा यस्तो आइरहेको छ, मलाई यो चाहिन्छ भन्ने खालको कुरा। अब त्यस कारण त्यो अन the job training नै हुन्छ होइन, अन the जब। अनि त्यसपछि 6-7 महिनाको सकिसकेपछि तपाईँको चाहिँ मतलब उहाँहरूलाई जबमा रिक्रुट हुन्छ, उहाँहरूले जबमा पाउनुहुन्छ। अब त्यसमा अब आवश्यकता अनुसार कति मिनिमम चाहिँ 40,000 भनिरहेको छ। अब त्यो कति चाहिँ मतलब आफूले उहाँ दिन सकिने हो त्यो अनुसार चाहिँ टाइम दिएर अनि 5 वर्षभित्रमा उसले जुन खालको लिएको त्यो 5 लाख पैसा हो, इएमआईको दरले अब 5,000 6,000 प्रति महिना कति हुनसक्छ त्यो हिसाबबाट धर्न खोजेको। अब त्यो भयो भने फिर्ता दिन्छु।
फिर्ता दिनु
त्यो भयो भने उसको त्यो युवाको पनि ओनरसिप भयो होइन, मैले त ऋण लिएर काम गरिरहेको छु, त्यस कारण चाहिँ म काम गर्नुपर्छ, मैले जथाभावी गर्नु हुँदैन भन्ने खालको कुराकानी पनि हुन्छ। अब सबै चाहिँ अनुदान भयो भने मेरो एक पैसा पनि परिरहेको छैन भने त्यति नेग्लिजेन्स पनि हुन्छ। त्यस कारण चाहिँ यो मोडदान चाहिँ मतलब अरूभन्दा पनि यो चाहिँ अलिकति प्रभावकारी पनि हुन्छ कि भन्ने खालको त्यो मोडालिटीमा हामी जान खोजिरहेको छौँ। त्यो मोडालिटीमा जान हामी सक्यौँ भने अनि यसलाई चाहिँ अलिकति चाहिँ मतलब नि हामी अभियानका साथै लिएर जाने भन्ने खालको हिसाबमा अगाडि बढाएको छौँ।
हस् हुन्छ, यहाँको बहुमूल्य समय कार्यक्रम प्रदेश संवादलाई दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस् त, यहाँलाई पनि धेरै धन्यवाद। यहाँ प्रदेश संवादको तर्फबाट चाहिँ मेरा आफ्ना मन्त्रालयले गरेका कुराहरू र ओभरअल चाहिँ मतलब यो रोजगारीको सवालमा जुन खालको एउटा यहाँको भनौँ न न्युज 24 को तर्फबाट चाहिँ मतलब राख्ने जुन अवसर दिनुभयो त्यसको लागि तपाईँलाई पनि हार्दिक हार्दिक धन्यवाद।
हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम प्रदेश संवाद यति नै। अर्को हप्ता फरक व्यक्तिसँगको फरक संवाद लिएर यहाँहरूमा आज उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।